नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, पुरुषोत्तम महिनाको यो पावन अवसरलाई पारेर आज यो पुरुषोत्तम महिनाको पाँचौं दिन यहाँहरूको सामु म पुरुषोत्तम महिनाको पाँचौं अध्यायलाई लिएर उपस्थित भएको छु। आदरणीय श्रोता सज्जनहरू, हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ कि त्यो अधिकमास अत्यन्त पीडाले पीडित भएर श्रीहरिको वैकुण्ठ धाममा गयो। गएर भगवान विष्णु समक्ष आफ्ना सम्पूर्ण दुःखका वृत्तान्तहरू सुनायो र भन्यो कि हे जगतपते, मेरो रक्षा गर्नुहोस्। यदि हजुरले पनि मेरो रक्षा गर्नु भएन भनेदेखि म यो संसारमा निन्दित भएर बाँच्ने छैन, म आत्महत्या गरेर मर्नेछु। यसको दोष हजुरलाई नै लाग्नेछ, किनकि हजुर नै सारा संसारमा त्रिलोक 14 भुवनमा दयालु भनेर कहिनु भएको छ। हजुर नै दयाको खानी हुनुहुन्छ भनेर मैले सुनेको छु। अत मैले आएर आफ्नो दुःख हजुरको सामु बिसाएँ, मेरो दुःखलाई नाश गरिदिनुहोस्। आज पाँचौं अध्यायमा गएर भगवान नारायणले भन्नुभयो कि हे अधिमास, तिमी शोक नगर, तिम्रो शोकलाई हटाउने म हर सम्भव उपाय गर्नेछु। तब भगवान विष्णुले भन्न लाग्नुभयो त्यो अधिमासलाई। आदरणीय श्रोता सज्जनवृन्दहरू, यो अधिमासको कथामा भगवान विष्णुले नारदजीलाई उपदेश गरिरहनु भएको छ। सूतजीले सम्पूर्ण ऋषि महर्षिहरूलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा सुनाइरहनु भएको छ र त्यो वनवासको समयमा काम्यक वनमा गएर भगवान श्रीकृष्णले पाण्डवको प्रश्नमा यही नै कथा प्रसङ्गलाई सुनाउँदै हुनुहुन्छ। हिजोको प्रसङ्गमा त्यो अधिमास भगवान विष्णुको अगाडि बेहोस भएर ढलेको थियो। आज भगवान विष्णुले त्यो अधिमासलाई उठाउनुभयो र भन्नुभयो कि हे बाबु, शोक नगर, उठ हेर, तिम्रो कल्याण गर्ने उपाय म अवश्य पनि गर्नेछु। आऊ हामी भगवान श्रीकृष्णको गोलोक धाममा जाउँ, जुन गोलोक धाम ठुला ठुला योगी ऋषि मुनिहरू महर्षिहरूलाई पनि अत्यन्त दुर्लभ छ। त्यो लोकमा भगवान पुरुषोत्तम श्रीकृष्ण बस्नुहुन्छ। सधैँ गोपिनीहरूको साथमा अत्यन्त राम्रो सिंहासनमा बसेर शरद पूर्णिमाको चन्द्रमा झैँ सुन्दरता प्रदान गर्नुहुन्छ, आफ्नो कान्तिलाई छर्नुहुन्छ। भगवान श्रीकृष्णको अत्यन्त मनोहर स्वरूप छ। पीताम्बर लगाउनुहुन्छ, वनमाला लगाउनु भएको छ, राम्रा राम्रा किरीट र कुण्डलहरू धारण गर्नुभएको छ। भक्तहरूलाई दया गर्ने भक्तवत्सल उहाँ नै हुनुहुन्छ। निधारमा कस्तुरी चन्दनहरू लगाउनु भएको छ। वक्षस्थलमा श्रीवत्सको चिन्ह शोभित भएको छ। कौस्तुभ मणिले अत्यन्त सुशोभित हुनुहुन्छ। त्यस्ता भगवान पुरुषोत्तम परब्रह्म परमात्मा स्वतन्त्र र सर्वसमर्थ हुनुहुन्छ। सम्पूर्ण सारा ब्रह्माण्डको सृष्टिकर्ता अथवा बीज नै उहाँ हुनुहुन्छ। उहाँद्वारा नै यो सारा संसार धारण भएको छ। उहाँद्वारा नै यो सारा संसारको प्रलय हुनेछ। उहाँ नै निर्विकार, परिपूर्ण, मायाजालबाट रहित, सर्वशक्ति सम्पन्न, दुर्गुणदेखि रहित, सद्गुणहरूले सहित हुनुहुन्छ। हिँड, तिमी र म उनै श्रीकृष्णको शरणमा जाउँ, उहाँले नै तिम्रो दुःखलाई नाश गरिदिनुहुनेछ। तब यति भनेर भगवान नारायणले अधिमासको हात समातेर डोराउँदै गोलोकमा जानुभयो। नरनारायण भगवान बद्रीनारायणमा बसेर नारदजीलाई भन्दै हुनुहुन्छ कि हे नारद, त्यो धामको कस्तो छ त स्वरूप भन्दा अत्यन्त सुन्दर त्यो धाम। जब सन्ध्याकालमा अथवा रातको समयमा पूर्णिमाको चन्द्रमाले जस्तो प्रकारले यो सारा संसारलाई प्रकाशित गर्दछ, अथवा भनौँ दिनको अँध्यारोलाई एउटा सूर्यले जसरी नाश गरिदिन्छ, त्यस्तै तरिकाले गोलोकधाममा भगवान श्रीकृष्ण ज्योति स्वरूप हुनुहुन्छ। उहाँले नै त्यो गोलोकधामको सारा सम्पूर्ण अन्धकारहरूलाई नाश गरिदिनु भएको छ। अत्यन्त कान्ति भएको गोलोकधाम रहेको छ। अत्यन्त ज्वाज्जल्यमान उज्जवल ऐश्वर्यले सहित हुनुभएको भगवानको त्यो गोलोकधाम छ। त्यो अविनाशी गोलोकधामको तल तीनवटा लोकहरू रहेका छन्। गोलोकधामको 3 करोड योजनको क्षेत्रफल रहेको छ। गोलोकधामभन्दा मुनि ब्रह्मलोक, शिवलोक र विष्णुलोक रहेको छ। प्रत्येक लोक 1-1 करोड योजनमा फैलिएको छ, विस्तार भएको छ। ब्रह्मलोकमा भगवान ब्रह्माजी बस्नुहुन्छ आफ्ना गणहरू सहित। सबैका त्यहाँ चारवटा मुख छन्, सबैले किरीट कुण्डलहरू लगाएका छन्। साक्षात ब्रह्माजीको जस्तै स्वरूप रहेका छ। असंख्य ब्रह्माहरू ब्रह्मलोकमा बसेर भगवान श्रीकृष्णको ध्यान गर्ने गर्दछन्। त्यसैगरी विष्णुलोकमा बस्ने भएका सम्पूर्ण पुरुषहरू अत्यन्त सुन्दर भगवान विष्णुकै समान रहेका छन्। चम्किला चेहरा भएका, पहेँलो पीताम्बर धारण गरेका वैष्णवहरू शङ्ख, चक्र, गदा, पद्म चारवटा हातमा धारण गरेर बस्दछन् र तिनीहरूका साथमा एक एकवटा लक्ष्मी पनि साथै बस्ने गर्दछन्। लक्ष्मीजी पनि छमछम बज्ने पाउजूहरू, करधनी धारण गरेर बस्दछिन्। अत्यन्त सुन्दर छ त्यो विष्णुलोक। त्यसैगरी त्यसको बायाँतिर शिवलोक रहेको छ, जो 1 करोड योजनमा फैलिएको छ।
प्रलय नहुने त्यो शिवलोक भगवान शिवजीका अङ्गरक्षकहरूद्वारा घेरिएको छ। भाग्यमानी नारद, त्यहाँ शिवजीका गणहरू बस्ने गर्दछन्। सबै जिउभरि खरानी घस्दछन्, सर्पका माला लगाएका हुन्छन्, चन्द्रमाले शिर सुशोभित भएका र आफ्नो शिरमा गङ्गालाई अड्याइरहेका हुन्छन्। त्यो अत्यन्त सुन्दर भगवान शिवजीको जस्तै स्वरूपलाई धारण गरेर त्यहाँ असङ्ख्य शिवरूपवाला पुण्यात्माहरू बस्ने गर्दछन्। यस्तो प्रकारको त्यो तीनवटा लोक रहेको छ। त्योभन्दा माथि भगवान श्रीकृष्णको अत्यन्त राम्रो, अत्यन्त सुन्दर गोलोक धाम रहेको छ, जुन मैले तपाईलाई बताइसकेको छु। भगवान श्रीकृष्णको स्वरूप करोडौं शरद पूर्णिमाको चन्द्रमा जस्तै अत्यन्त सुशोभित शोभायमान रहेको छ। कामदेव भन्दा करोडौं गुणा सुन्दर हुनुहुन्छ। उहाँको लीला चरित्र पनि अत्यन्त राम्रो रहेको छ। धाम पनि त्यस्तै नै सुन्दर रहेको छ। त्यहाँ दुई हात भएका भगवान श्रीकृष्ण एउटा हातमा मुरली लिएर अत्यन्त मुस्कुराएर बसिरहनुहुन्छ। पीताम्बर धारण गर्नुभएको छ। भगवानको छातीमा श्रीवत्सको चिन्ह सुशोभित भएको छ। कौस्तुभमणिले अत्यन्त शोभित हुनुभएको छ। करोडौं असल असल रत्नहरू जडेको किरीट कुण्डलहरू लगाउनु भएको छ र अत्यन्त उत्तम सिंहासनमा बसेर वनमालाद्वारा सुशोभित हुनुभएको छ। तिनै भगवान श्रीकृष्ण परब्रह्म परमात्मा परिपूर्ण हुनुहुन्छ। उहाँकै इच्छा अनुसार यो संसारको सृष्टि हुने गर्दछ ब्रह्माद्वारा, उहाँकै इच्छा अनुसार विष्णुद्वारा यो संसारको पालन हुने गर्दछ र उहाँकै इच्छाद्वारा भगवान शङ्करद्वारा यो सारा ब्रह्माण्डको लय हुने गर्दछ। यत्रो सर्वसामर्थ्य भएर पनि गोठालोको झैँ रूपलाई धारण गरेर, वेशभूषालाई धारण गरेर शरद पूर्णिमाको चन्द्रमा झैँ सुशोभित भएर भक्तहरूमाथि दया गर्नुहुन्छ। अरू त अरू, हे नारदजी, ती भगवानले आफूलाई मार्न आएकी पुतनालाई समेत आफ्नो आमाको समान गतिलाई प्रदान गर्नुभयो, सम्मान प्रदान गर्नुभयो। त्यस्ता गोलोकवासी भगवान श्रीकृष्ण मंगल स्वरूप हुनुहुन्छ। उहाँ नै मंगल गर्नको लागि योग्य हुनुहुन्छ। सम्पूर्ण नराम्रा तत्त्वहरूको नाशक र मंगललाई प्रदायक परमानन्दका राजा सत्य स्वरूप कहिले पनि ननासिने अविनाशी अव्यय सर्वशक्तिमान आदि पुरुष हुनुहुन्छ। त्यस्ता भगवानको सम्पूर्ण ऋषि महर्षिहरू निष्ठामा बसेर अत्यन्त कष्टपूर्वक प्रार्थना गर्ने गर्दछन्। यस्तो प्रकारले अधिमासलाई श्रीकृष्णको स्वरूपको बारेमा वर्णन गरेर सत्वस्वरूपी भगवान विष्णु अधिमासलाई लिगेर सम्पूर्ण भक्तहरूद्वारा घेरिएको परब्रह्म परमात्माको त्यो गोलोकमा पुग्नुभयो भन्ने सम्मको कथा यो पाँचौं अध्यायमा विस्तार गरिएको छ। पुरुषोत्तम महात्म्य अन्तर्गत नन्दिकेश्वर अर्थको अधिमासको विष्णु भगवानका साथ गोलोक गमन भएको कथा प्रसङ्गका साथसाथै अध्याय पुरुषोत्तम महात्म्य पुरुषोत्तम भगवानकै चरण कमलमा कृष्ण अर्पण।